एकातिर सरकारले उच्च शिक्षालाई प्राथमिकता दिने बताउँदै आएको छ भने अर्कोतर्फ यस विपरीत बजेट घटाएको छ, जसले गर्दा उच्च शिक्षाको गुणस्तर तथा विकासमै असर पर्ने विज्ञहरूले बताउँदै आएका छन्। आगामी आर्थिक वर्षका लागि उच्च शिक्षामा छुट्याइएको बजेट चालु आर्थिक वर्षको भन्दा 5 अर्बले घटाएपछि प्राज्ञिक क्षेत्र चिन्तित छ। उच्च शिक्षामा 21 अर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याइएकोमा यो वर्ष 16 अर्ब 92 करोडमा सीमित गरिएको छ। यता त्रिवीको बजेट पनि उस्तै छ। 19 अर्ब मागेको त्रिवीलाई चालु भन्दा 5 अर्ब घटाएर 6 अर्ब 31 करोड मात्रै बजेट छुट्याइएको छ। के यो बजेट विकास र समृद्धिको मूल आधार मानिने उच्च शिक्षाको विकासका लागि पर्याप्त छ? यसबाट उच्च शिक्षाको गुणस्तर वृद्धिको अपेक्षा गर्न सकिन्छ कि सकिँदैन? अनुसन्धान र नवप्रवर्धन जस्ता विषयमा यही बजेटबाट लगानी गर्न सकिन्छ वा यस्तै अवस्था रहने हो भने हाम्रा विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीले विश्वमञ्चमा प्रतिस्पर्धा गर्न सक्षम होलान्? कान्तिपुर न्युज टकमा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी। स्वागत छ कान्तिपुर न्युज टकमा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै
सुरुमा त शिक्षामा लगानी नगर्ने देश समृद्धिको दिशामा अगाडि बढ्न सक्छन्?
सक्दै सक्दैन। कसरी गर्छ? शिक्षा नभए भने कसरी समृद्धि आउँछ? शिक्षा नै समृद्धिको त मूल आधार नै शिक्षा हो नि
हामी चाहिँ संविधानमै समाजवाद उन्मुख राष्ट्र भनिरहेछौँ नि, होइन?
भनेका छौँ।
अब यता शिक्षामा पनि बजेट, उच्च शिक्षामा पनि बजेट घटिराखेको सन्दर्भमा यसलाई कसरी हेरिराख्नु भएको छ?
बजेट अहिलेको हिसाबले हेर्दाखेरि र विगत वर्षमा जुन हिसाबबाट बजेटको बाँडफाँड हुन्थ्यो त्यो हिसाबले हेर्दाखेरि उच्च शिक्षामा यसपालिको बजेट चाहिँ न्यून हो। अब मलाई थाहा छैन आन्तरिक रूपबाट कुनै त्यस्तो कुनै व्यवस्था गरिएको छ कि, त्यो मलाई त्यो विषयमा जानकारी छैन। तर अहिले यसो प्रथम दृष्टिमै यसो अध्ययन गर्दाखेरि तपाईँको बजेट अहिले सालाखालामा 5 अरबको चाहिँ बजेट कमी देखिन्छ, किनभने विश्वविद्यालयमा खर्चहरू बढ्दै गइरहेछ र त्यसपछि तपाईँको के छ भने अब गुणस्तरका कुराहरू पनि छन्, त्यसलाई पनि मेन्टेन गरेर जानुपर्नेछ, नयाँ खालका कोर्सहरू बनाउनु पर्नेछ, शिक्षकहरूको तालिम छ, नयाँ दरबन्दीहरू चाहिएको छ। यी विविध कारणले गर्दाखेरि अहिलेको तपाईँको जुन 15 अरब हाराहारीको बजेट जुन छ, साँच्चै हिसाब गर्ने हो भने हामीले शिक्षक कर्मचारीमा 14-15 अरब त जान्छ हाम्रो। त्यो परिस्थितिमा विश्वविद्यालयलाई चाहिँ अरू विश्वविद्यालय भन्दा त तलबको कुरा मात्रै आएन, त्यहाँ त धेरै अरू गतिविधिहरू छन्, पठन पाठनका, अनुसन्धानका, ल्याबहरूका कुराहरू छन्, विश्वविद्यालयको संरचना विकासका कुराहरू छन्। यी विविध कारणले गर्दाखेरि चाहिँ यो बजेट चाहिँ न्यून हुन्छ जस्तो लाग्छ मलाई।
हामीले बनाउन खोजिराखेको विश्वविद्यालय कस्तो हो? यही नै हो त?
होइन, अब हामीले बनाउन खोजेको विश्वविद्यालय त त्यो हिसाबको त कसरी जाने भन्ने कुरामा त हामीले विभिन्न संस्थागत रूपबाट हामीले परिभाषित गरेर लगेका छौँ। विश्वविद्यालयहरूको चाहिँ गुणस्तर अभिवृद्धि गरेर जाने, विश्वविद्यालय अनुसन्धानमूलक बनाएर जाने, त्यो खालको चाहिँ विश्वविद्यालय हामीले चाहिँ सोचेको हौँ, होइन। त्यो हिसाबले गरेर जानको लागि चाहिँ यो बजेटबाट अलिक गाह्रो गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामीले सुरुमै पनि जोड्यौँ, सरकारले ल्याएको बजेटले शिक्षा क्षेत्रलाई कतिको समेट्न सक्यो भन्ने यो आँकडाबाट पनि एउटा खालको पुष्टि त हुन्छ नै। वा अहिलेको यथास्थितिभन्दा शिक्षा क्षेत्रमा यो बजेट मार्फत कुनै परिवर्तन ल्याउन सकिन्छ यही बजेटबाट?
यस्तो छ तपाईँको यो बजेटको एउटा त सरसर्ती हेर्दाखेरि बजेट कम भन्ने चाहिँ देखिएको छ, होइन, तर त्यसको अर्को पाटोबाट पनि हामीले हेर्नुपर्छ। सरकारले कतै विश्वविद्यालयहरूलाई आन्तरिक क्षमता अभिवृद्धि गर्ने, होइन, यसलाई पुनर्संरचना गर्ने, होइन, पुरानो ढङ्गबाट चाहिँ खर्च नगर्ने, त्यो किसिमको म्यासेज दिन पनि खोजेको हो कि भन्ने त्यो हिसाबले पनि बुझ्नुपर्छ हामीले।
भनेपछि बजेट छुट्याउँदैमा पनि केही हुँदैन, विगतका हाम्रो दृष्टान्तले त्यो देखाएका छन् भन्ने हो।
बजेटले मात्रै हुँदैन, त्यो भित्रको विश्वविद्यालयको आफ्नै कार्यक्षमता अभिवृद्धि गर्ने कुराहरू छन्, पुनर्संरचना गर्ने कुराहरू छन्, होइन।
बजेट खर्च कस्तो छ विश्वविद्यालयमा? बजेट खर्च कस्तो छ?
अब यस्तो सबै पुँजीगत तर्फ खर्च त अब छ, तर पुँजीगत जुन चाहिने हो त्यो पुँजीगत हिसाबले खर्च गर्न सकेका छैन विश्वविद्यालयहरूले।
चालुको कुरा नगरौँ, पुँजीगत तर्फको अवस्था।
अनि तपाईँ हेर्नु न, त्रिभुवन विश्वविद्यालयको हेर्नु छ भने संरचनामा अझै ठुलो लगानी गर्नुपर्नेछ, पुरानो संरचनाहरू पुराना भइसकेका छन्, है, त्यो स्थिति छ।
उच्च शिक्षा र विश्वविद्यालय सरकारको प्राथमिकतामा कति पर्यो भन्ने एउटा खालको दृष्टिकोण यो बजेटलाई हेरेर थाहा हुन्छ कि हुँदैन?
होइन, अब बजेटलाई हेर्दाखेरि चाहिँ अब सरसर्ती हेर्दाखेरि प्राथमिकताकै कुरा गर्ने चाहिँ अब अलिकति गाह्रो छ। मैले भने त अरू किसिमको म्यासेज दिन खोजिरहेको छ कि सरकारले, मतलब त्यही पुनर्संरचना गरेर जाने, इफिसियन्सीमा बढाउने र खर्च गर्ने तरिकामा, तौर तरिकामा चाहिँ परिवर्तन गर्ने, विभिन्न किसिमका चाहिँ अनावश्यक संरचनाहरू नबनाउने, त्यो पनि म्यासेज दिन खोजेको हो कि त भन्ने कुरा बुझिन्छ कि त्यसबाट।
अरू भनेको के के हुन सक्छ तपाईँलाई?
यो बजेट घटाएर यो म्यासेज जान्छ कि अथवा त्यो खालको यसरी जाउँ भन्ने, अर्को यसरी जाउँ भन्ने कुरा त फेरि विश्वविद्यालयहरूसँग पनि गर्नुपर्छ होला, उच्च शिक्षाका सम्बन्धित निकाय।
होइन, यो एउटा म्यासेज दिन खोजेको हो कि अर्को तर्फबाट होइन, होइन बजेट, होइन बजेट आफैमा चाहिँ तपाईँको पहिलेको 22 अरबको बजेट हेर्दाखेरि त बजेट आफै पनि त सानो छ नि त, होइन? त्यो हिसाबले बजेट चाहिँ कम नै हो, तर त्यसको अलावा विश्वविद्यालयको अलिकति आन्तरिक क्षमतामा अभिवृद्धि गर्न सक्यो भने र मलाई लाग्छ 15 अरबले मात्रै चाहिँ विश्वविद्यालयको अहिलेको यो वर्ष चाहिँ धान्छ, अब आउने आगामी वर्ष धान्छ जस्तो चाहिँ लाग्दैन मलाई।
आन्तरिक क्षमता अभिवृद्धि गर्ने भन्नु पनि यो कसरी गर्न सकिन्छ? यो
धेरै कुरा छ, खर्च कटौतीका कुराहरू छन्, अब काम गर्ने समयका कुराहरू छन्, होइन, धेरै कुराहरू छन् त्यो भित्र। त्यसमा चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्ने स्थिति छ। विभिन्न किसिमका नियमावलीहरू परिवर्तन गर्नुपर्ने छ, अनावश्यक नियमावलीहरूलाई चाहिँ तपाईँको गर्नुपर्छ। विश्वविद्यालयको गभर्निङ बडी नै अब रिथिङ्क गर्ने बेला भएको छ, अहिले अध्यादेश लिएर आउने कुरा पनि भइरहेछ, होइन? त्यो सबै कुराहरू चाहिँ मिलाएर आन्तरिक क्षमता अभिवृद्धि गर्नुपर्छ। नभए जस्तो सुकै व्यक्ति आए पनि विश्वविद्यालयमा त्यो समस्या रहिरहन्छ
सरकारले अब यो सरकारसँग धेरै अपेक्षा पनि छन् नि होइन, जनताका अपेक्षा छन्, सबै क्षेत्रको अपेक्षा छ।
छ। हो, त्यो अपेक्षा भएको कारणले गर्दाखेरि
त्यो अनुसार सरकारले कसरी हेरिराखेको छ अहिलेसम्म तपाईँले हेर्दाखेरि सरकारको प्राथमिकता कतिको परेको छ र त्यो अनुसारको काम कसरी गरिराखेको छ?
होइन, प्राथमिकता नपरेको चाहिँ भन्नु, किनभने अहिले विगतमा 100 बुँदे जुन आएको छ नि, त्यो हिसाबले हेर्दा नि प्राथमिकता नपरेको भन्ने चाहिँ छैन। प्राथमिकता चाहिँ छ, तर साधन स्रोतको हिसाबले पर्याप्त छ कि छैन त्यो चाहिँ सोच्नुपर्ने कुरा छ।
अब 19 अर्ब मागेको त्रिभुवन विश्वविद्यालयलाई 6 अर्ब 31 करोड मात्रै बजेट छुट्याइएको छ, त्यो पनि चालु आर्थिक वर्षको भन्दा 5 अर्बले घटाएर। विश्वविद्यालयप्रति सरकारले यो हेर्दाखेरि कस्तो दृष्टिकोण रहेको पाउनुहुन्छ तपाईँ?
होइन, अब त्रिभुवन विश्वविद्यालयको तपाईँको साँच्चै भन्नुहोस् भने 11-12 अरब त तपाईँको तलबमा जान्छ, 4 अरब जति पेन्सनमा जान्छ, अरू बिरामी बिदाहरू गर्दाखेरि 1 अरब 10 करोड जति जान्छ। भनेपछि विश्वविद्यालय 14-15 अरब रुपियाँ त उसको कर्मचारीसँगै सम्बन्धित छ त्यहाँ। त्यो हिसाबले त विश्वविद्यालय त कमी त्यसै भइरहेछ, नभएको होइन। तर त्यो स्थितिमा विश्वविद्यालयहरूले पनि अब आन्तरिक स्रोत चाहिँ खोज्नुपर्ने कुरा आइसकेको छ।
अहिलेसम्म आन्तरिक स्रोत कस्तो छ विश्वविद्यालयहरूको?
करिब करिब 11 अरब छ विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको।
अब बढाउन सकिने ठाउँहरू कहाँ कहाँ हो?
अब ठाउँहरू छ, अब विद्यार्थीहरूलाई आकर्षण गरेर राम्रो राम्रो व्यावसायिक किसिमका कार्यक्रमहरू लिएर आउने, होइन, हामीसित भएका जुन संरचनाहरू छन् त्यसलाई चाहिँ पूर्ण रूपबाट सदुपयोग गर्ने, विभिन्न सिफ्ट गरेर कक्षाहरू चलाउने, विभिन्न तरिकाबाट चाहिँ हामीले आम्दानी स्रोत बनाउने चाहिँ रणनीतिहरू आउनुपर्छ।
अहिले त अब खर्च कटौतीलाई पनि सरकारले प्राथमिकता दिइराखेको छ नि, यसमा कहाँ कहाँ सकिन्छ विश्वविद्यालय उच्च शिक्षामा खर्च कटौतीको?
खर्च कटौतीलाई नै प्राथमिकता दिएको छ अहिले।
अब बजेट घटाएपछि त खर्च कटौती गर्नुपर्ने पनि दबाब हुन्छ होला पक्कै पनि, कहाँ कहाँ देख्नुहुन्छ तपाईँले ठाउँ खर्च कटौतीका लागि?
होइन, खर्च कटौतीको लागि त केही ठाउँहरू जुन अनावश्यक संरचनाहरू विश्वविद्यालयका छन् नि, जस्तो अब भन्नु पदाधिकारीहरू, तिनीहरू हामीले चाहिँ धेरै कुरा रिथिङ्क गर्न सक्छौँ। जस्तो एउटा डिन भयो, 3वटा सहायक डिन किन चाहियो, एउटा डिन एउटा सहायक डिन परिसर चलाउने भयो हुन्छ, पदाधिकारीहरूको सङ्ख्या पनि घटाउनु पर्यो, होइन। त्यस्तै गरेर शिक्षकहरूको चाहिँ सबैको चाहिँ एकचोटि राम्रो ओएनएम गरेर शिक्षकहरूको कार्यबोझ के छ त्यसलाई पनि हेर्नु पर्यो। त्यसैले अनि त्यसपछि शिक्षकहरूको तालिमहरू दिनु पर्यो, शिक्षकहरूलाई तालिम दिएर त्यो किसिमको उनीहरूको इफिसियन्सी बढाउनु पर्यो। त्यो हिसाबले चाहिँ विभिन्न तरिकाबाट हामी खर्च कटौती गर्न सक्छौँ।
यहाँनिर उच्च शिक्षामा अनुसन्धानै पनि हुन सकिराखेको छैन होइन? त्यसमाथि 10 वर्ष अघि भूकम्पले भत्केका क्याम्पसका विभागहरू पुनर्निर्माण हुन सकिराखेका छैनन्। अब यहाँनिर हामीले विश्वविद्यालय अथवा उच्च शिक्षाको सुधारको कुरा कसरी अपेक्षा गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ यसमा?
यसमा राम्रै छलफल गर्नुपर्छ। विश्वविद्यालयलाई विगतमा सरकारले अनुसन्धान गर्न बजेट नदिएको होइन, दिएको हो, तर त्यो अनुसन्धानहरू के कस्तो आयो भन्ने कुरो त्यो प्रश्नवाचक छ अहिलेसम्म। त्यसले राष्ट्रको विकासमा त्यो अनुसन्धानले के योगदान गर्यो भन्ने कुरा त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्थ्यो। भूकम्पले चाहिँ तपाईँको जुन क्षति पुर्याएका संरचना भवनहरू छन् तिनीहरू अहिलेसम्म बनाउन सकिएको छैन, होइन। ती कुरा त्यो पनि एउटा समस्याको रूपबाट रहेको छ। ती कुराहरू गर्नको लागि त हामीलाई पर्याप्त रूपबाट एकातिर अनुसन्धानको लागि चाहिँ त्यो अनुसन्धानमुखी शिक्षाको रूपबाट लानु पर्यो। जस्तो त्रिभुवन विश्वविद्यालयका सम्बन्धमा किर्तिपुरमा किन पढाएर अनुसन्धान लाउने, किर्तिपुरलाई चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा अनुसन्धान गर्ने, अरू क्याम्पसमा पठन पाठन गराउने, खालि अनुसन्धानमा फोकस गराउने, त्यही खालको हामीले शिक्षकहरू चाहिँ नियुक्ति गर्ने, त्यो हिसाबले गऱ्यो भने अगाडि बढ्छ।
अनुसन्धानमा मात्रै त्रिभुवन विश्वविद्यालयलाई केन्द्रित गर्नु पर्यो।
सबै विश्वविद्यालयलाई अनुसन्धानमा केन्द्रित गर्नु पर्यो, होइन, र खास गरी केन्द्रीय क्याम्पसमा चाहिँ अनुसन्धानलाई बढी प्राथमिकता दिनु पर्यो।
अहिलेसम्मको के छ? तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिलेसम्म जति पनि अनुसन्धानका नाममा बजेटहरू गए विगतमा, यसमाथि ठुलो प्रश्न उठेको छ भनेर भनिरहँदाखेरि
अहिले त्यसले राष्ट्रको नीतिलाई होइन, त्यो प्रश्न उठेको छ, राष्ट्रको नीतिमा के कस्तो प्रभाव पर्यो भन्ने कुरामा प्रश्न उठेको छ। त्यो अनुसन्धानबाट राष्ट्रलाई के कति फाइदा भन्ने कुरा त्यो त हेर्नु पऱ्यो नि हामीले पनि, त्यसको एसेसमेन्ट गर्नु पऱ्यो नि त, सरकारले पनि त्यो गर्ला नि त।
अहिलेसम्म के हेऱ्यो सरकारले, के हेऱ्यो त्रिभुवन विश्वविद्यालयले, के हेऱ्यो?
होइन, त्यो कुरा नहेरेको होइन, त्यहाँभित्र केही समस्याहरू छन् होइन, केही अनुसन्धानहरू भएका छन्, विगतभन्दा चाहिँ अनुसन्धानहरू भएका छन्, तर ती अनुसन्धानहरूले राष्ट्रलाई के फाइदा पुगेछ भन्ने कुराको एसेसमेन्ट हुन बाँकी छ।
तपाईँले अझ प्रश्न भनिदिनुहोस्, अहिलेसम्मका भएका अनुसन्धान केही भन्नुभयो, विश्वविद्यालय भनेको त देशलाई कता लैजाने भन्ने एउटा खालको मार्ग देखाउने बाटो पनि हो नि होइन?
एक्ज्याक्टली त्यही हो, हो देशको थिङ्क ट्याङ्क नै हो नि।
देशको अर्थ थिङ्क ट्याङ्क हो, देशको अर्थतन्त्र कुन दिशामा लैजाने, देशको राजनीतिलाई कतातिर लैजाने, विश्व राजनीति के छ, विश्वको अर्थतन्त्र के छ, विश्वको समाज कसरी चलिराखेको छ, यसमा अनुसन्धान गर्ने, त्यो अनुसारको सरकारलाई सुझाव दिने, मार्ग निर्देश गर्ने ठाउँ पनि हो नि।
हो हो,
हामी कति सफल भयौँ यसमा?
हामी पूर्ण रूपबाट सफल हुन सकेका छैन, त्यो मान्नुपर्छ हामीले, त्यो कुरालाई हामीले इन्डोर्स गर्नुपर्छ।
यसका कारणबारे हामी थप चर्चा गर्छौँ कान्तिपुर न्युज टकमा। अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि कान्तिपुर न्युज टकमा पुनः स्वागत छ। उच्च शिक्षाको बजेटमा 5 अर्ब कटौती गरिएको छ। यता 19 अर्ब मागेको त्रिवीलाई 6 अर्ब 31 करोड मात्रै सरकारले बजेट छुट्याएको छ। सरकारको प्राथमिकतामा विश्वविद्यालय कति, यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरिराखेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी। पुनः स्वागत छ।
धन्यवाद।
हामी अघि अनुसन्धानको कुरा गरिराखेका थियौँ। हाम्रा विश्वविद्यालयहरू कति सक्षम छन्, कति अनुसन्धान गरे, त्यसको प्रतिफल कस्तो देखियो भनेर। यो अनुसन्धान गर्ने क्षमता नपुगेको हो कि हामीसँग, अथवा हामीले गरिराखेको अनुसन्धान लिनुपर्ने व्यक्तिले नलिएको हो कि, के देख्नुहुन्छ यहाँनिर?
होइन, अब मूल कुरो के हो भने अब क्षमता भएर त्यो क्षमताकै चुनौती त्यो क्षमतालाई नै कुरा नगरौँ, तर के भने त्यो किसिमबाट हामीले हाम्रो रिक्रुटमेन्ट पोलिसीमै प्रब्लम छ कि हाम्रो नियुक्ति प्रक्रियामै त्यो अनुसन्धान गर्न सक्ने क्षमता भएका शिक्षकहरूलाई चाहिँ हामीले ल्याउन सक्नु पऱ्यो कि विश्वविद्यालयभित्र। त्यो हिसाबले अहिलेदेखि नै राम्ररी सोचेर जानु पऱ्यो। जस्तो पहिले हाम्रो विश्वविद्यालय अनुदान आयोगले तपाईँको एक किसिमको चाहिँ मेरिट बेस्ड नियुक्तिहरू गर्ने प्राध्यापकहरू, सहप्राध्यापकहरू भन्ने गरेको थियो, गरेर हामीले केही नियुक्ति पनि गऱ्यौँ। त्यसले गर्दाखेरि खास गरिकन अहिले त्रिभुवन विश्वविद्यालयको विज्ञान संकायमा राम्रो अनुसन्धानहरू भयो, तर त्यो लेभलको अनुसन्धानहरू चाहिँ अरू संकायमा हुन सकेका छैन कि। भनेको मतलब के भने हामीलाई फ्याकल्टीहरूलाई चाहिँ फ्याकल्टीहरूको स्ट्रेन्थ चाहिँ बढाउनुपर्छ। अब यो पुरानो ढर्राबाट हामीले फ्याकल्टीहरूलाई लगेर चाहिँ अनुसन्धानलाई अगाडि बढाउन हामी सक्दैनौँ।
यसमा जहिले पनि सुनिन्छ, एउटा के सुनिन्छ भन्दाखेरि विश्वविद्यालय किन सफल, उच्च शिक्षा किन प्रभावकारी हुन सकेन, किन राम्रा हुन सकेनन् भन्ने सन्दर्भमा जहिले सुनिने एउटा दुईटा कारण छ। एउटा धेरै राजनीतिक हस्तक्षेप भयो, राजनीतिकरण भयो, कुनै पनि त्यहाँ राजनीतिकरणबाट मुक्त भएन ती संस्थाहरू, त्यहाँ नियुक्ति जो पनि नियुक्ति हुन्छन् ती शिक्षकदेखि लिएर सबै राजनीतिकरण गरियो भन्ने एउटा सुन्दै आयौँ हामीले। अर्को के सुन्यो भन्दाखेरि बजेट पुगेन जहिले पनि। यही मात्रै हो दुईटा कारण, यथार्थ यही नै हो।
होइन, अब त्यो विगतमा हामीले विगतको कुरा गर्दाखेरि चाहिँ साँच्चै अब विश्वविद्यालयमा राजनीतिक नभएको चाहिँ होइन, त्यो सबैतिरबाट उठेको हो। स्वयं विश्वविद्यालयका पदाधिकारीहरू सबैबाट यी कुराहरू आएका हुन्, अत्यधिक राजनीतिक भयो भन्ने कुरा। त्यसमा पनि राजनीतिक नियुक्ति लिएर गएकालाई जहिले पनि अरूतिरबाट चार्ज के हुन्छ, तिमीहरू पनि त राजनीतिक गएर लिएर नियुक्ति राजनीतिक आस्थाबाटै गएका हो नि भन्ने पनि छ। तर पदाधिकारी भएर गइसकेपछि, कुर्सीमा बसिसकेपछि त्यो खालको चाहिँ सिस्टमले हामी चल्नु हुँदैन र त्यो गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ पदाधिकारीले पनि राजनीति गरेको हुन्छ, त्यो चाहिँ गर्नु भएन एउटा कुरा। र त्यसले केही असर पठन पाठनमा गरेको, गुणस्तरमा पनि गरेको छ, त्यो हामी सबैले मानेका छौँ। त्यो कुराहरू भए। अब यो सबै हुँदाहुँदै पनि अब अहिले आएर चाहिँ कक्षाहरू चाहिँ सञ्चालन भइरहेछ, परीक्षाहरू भइरहेको छ होइन। त्यो हिसाबले केही सुधारको झलकहरू चाहिँ देखिएको छ।
जस्तै
जहाँसम्म केही जस्तो अब भनौँ न, अब अलिकति गुणस्तरमा केही अभिवृद्धि भएको देखिएको छ केही विश्वविद्यालयका क्याम्पसहरूमा। जस्तो विश्वविद्यालय अनुदान आयोगले पनि करिब करिब 100+ क्याम्पसहरूलाई चाहिँ गुणस्तरको प्रमाणपत्र दिइसकेको र अलिकति विज्ञानमा, हेल्थ साइन्समा अनुसन्धानहरू राम्रो भइरहेछ, अहिले राम्रै गरिरहनु भएको छ।
त्यसको पनि अलिकति राम्रो मूल्याङ्कन गर्नुपर्ने कुरा छ। सरकारले पनि मूल्याङ्कन गर्नुपर्छ, निजी क्षेत्रलाई पनि ती अनुसन्धानहरू कति फाइदाजनक छ त्यो कुरा हेर्नुपर्छ। त्यो भयो भने र अब हामीले हाम्रो उच्च शिक्षा भनेको अनुसन्धानको लागि, नवप्रवर्तनको लागि र ज्ञान अभिवृद्धिको लागि एकदम सशक्त बनाएर जानुपर्ने बेला भएको छ। त्यो गर्न सकिएन भने फेरि हामी चाहिँ पुरानो समस्याबाट उक्लिन सक्दैनौँ,
यसमा अझ हामी चर्चा गरौँला। अहिले अघि मैले सुरुमा के जोडेँ भन्दाखेरि कुनै पनि देश शिक्षामा लगानी गर्न सकेन भने कसरी समृद्ध हुन सक्छ, समृद्ध हुन सक्छ कि सक्दैन भनेर एउटा प्रश्न थियो मेरो सुरुवातमा। अब जुन बजेट छुट्याइएको छ, जति बजेट हुन्छ नि त्यो बजेटको सही सदुपयोग अथवा त्यसले चाहिँ उत्पादनमा जोड दिएन, गुणस्तरीयतामा जोड दिएन भने त्यो लगानीको पनि त अर्थ रहेन, होइन?
त्यो रहँदैन। त्यसको चाहिँ सही सदुपयोग हुनुपर्यो, प्राप्त भएको बजेटको सही सदुपयोग हुनुपर्छ। सही सदुपयोग हुने भनेको के भने अन्तत त्यो ठोकिने भनेको क्या राम्रो अनुसन्धान, गुणस्तरीय शिक्षा होइन, अनि त्यसपछिका कुरा समृद्धिका कुराहरू आउँछन् होइन, त्यो पक्कै पनि हुनुपर्छ। तर बजेटकै हिसाबले अब मलाई लाग्छ सरकारले तलबै खान नदिने स्थिति त सरकारले कहिले पनि ल्याउँदैन होला, त्यो स्थिति हुँदैन। मूल कुरा भनेको चाहिँ इनोभेसनको लागि, रिसर्चको लागि चाहिँ अलिकति पैसा सरकारले थप्नै पर्छ। यो पैसाबाट चाहिँ हामी अनुसन्धान र त्यो खालको गुणस्तरीय अनुसन्धान र गुणस्तरीय शिक्षामा जान सक्दैनौँ।
अनुसन्धान र गुणस्तरीय शिक्षामा जानका लागि यही जनशक्ति पर्याप्त छ अथवा यसको तपाईँले अघि पटक पटक भनिराख्नु भएको छ, यो संरचनागत सुधारको कुरा गरिराख्नु भएको छ नि, कहाँ कहाँ कस्तो संरचना कसरी परिवर्तन गर्ने त्यो?
अब हेर्नुहोस्, अब यस्तो छ हेर्नुहोस्, नयाँ नयाँ कार्यक्रमहरू होइन, नयाँ नयाँ कार्यक्रमहरू आउँछन्, आइरहेका छन्। तर नयाँ नयाँ कार्यक्रम अनुसार त्यही अनुसारको फ्याकल्टीहरू पनि नियुक्ति गर्नु पऱ्यो नि त। र भइरहेका फ्याकल्टीहरूलाई चाहिँ ती नयाँ कार्यक्रमको लागि तयारी गर्नु पऱ्यो होइन। हामी नयाँ कार्यक्रम आयो भने पुरानो फ्याकल्टीलाई हामी चाहिँ बाहिर जा भन्न सक्दैनौँ होइन। त्यो हिसाबले फ्याकल्टी ट्रेनिङहरू गर्ने होइन, करिकुलम डेभलप गर्ने, नयाँ कार्यक्रमहरू तपाईँको खास गरी विज्ञान प्रविधिको क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा नयाँ कार्यक्रमहरू लिएर आउने होइन, त्यो हिसाबले अगाडि बढ्न सक्दा हुन्छ। अब आय आर्जनको लागि त विश्वविद्यालयले आफ्नो हिसाबबाट पनि प्रयास चाहिँ गर्नुपर्छ
अब यहीँनिर हामीले अहिले हेर्ने हो भने धेरैको हातमा मास्टर्सको सर्टिफिकेट हुन्छ होइन, तर ती मास्टर्स गरिराखेका धेरै विद्यार्थीहरू बेरोजगार पनि छन् नि। हामीले यो अहिलेसम्म हामीले लगानी गरेको अथवा हामीले उत्पादन गरेको विद्यार्थी कस्तो हो, शिक्षा प्रणाली कस्तो हो, यो त विगतदेखि नै प्रश्न उठ्दै आइराखेको छ। अब यही प्रश्न कहिलेसम्म उठ्छ?
होइन। अब विश्वविद्यालयमा मूलत हाम्रो पठन पाठनको कुरा धेरै हुन्छ, एकदम न्यून रूपबाट रिसर्च हुन्छ र बजारले जुन चाहेको जनशक्ति छ त्यो ठ्याक्कै हुबहु चाहिँ विश्वविद्यालयले दिन सक्दैन। त्यो जनशक्ति भोलि विश्वविद्यालय छोडेर गइसकेपछि सम्बन्धित संस्थामा गएपछि त्यहाँ उसको पनि जिम्मेवारीको कुराहरू छन् त्यसमा होइन। कुनै एउटा खास अठो कुनै अमूर्त कुनै संस्थाको लागि चाहिँ भनेर विश्वविद्यालयले म्यान पावर तयार गर्दैन, उसले जेनरल हिसाबबाट विश्वविद्यालयले म्यान पावर तयार गर्ने हो। त्यसमा भोलि त्यो मान्छे भोलि जबमा गइसकेपछि त्यो जहाँ काम गर्छ त्यो हिसाबले त्यहाँ पनि उसको ओरिएन्टेसन हुन्छ। तर यही अर्गनाइजेसनको लागि, यही सेक्टरको लागि भएर चाहिँ हुँदैन। विश्वविद्यालय अहिलेसम्म त्यो हिसाबले गर्न सकेको छैन। केही विषयवस्तुहरू स्पेसलाइज गरेर पढाउन सकिन्छ, तर जुन विद्यार्थी राम्रो पनि गरेका छन् त हाम्रा विद्यार्थीहरू जुन प्राइभेट सेक्टरमा गएका छन्, गभर्मेन्टमा गएका छन्, राम्रो गरेका छन्, विदेश गएर पनि राम्रो गरेका छन्। त्यसले गर्दाखेरि विद्यार्थीको पार्टमा हामीले त्यति जुन हिसाबले जुन इन्भेस्टमेन्टबाट जुन किसिमको शिक्षा हामीले दिएका छौँ त्यो हिसाबबाट विद्यार्थीहरू, अब सबै विद्यार्थी म भन्दिनँ, तर विद्यार्थीहरूले फाइदा लिएका छन् त्यसबाट र मुलुकले पनि ती विद्यार्थीबाट फाइदा लिएको छ।
हाम्रो विश्वविद्यालय र यहाँ उत्पादन भएका विद्यार्थीहरू विश्वमञ्चमा प्रतिस्पर्धा गर्न सक्षम छन्?
केहीले त गरि नै रहेका छन् त, सबै हेर्नु, सबै त्यो पाँचवटै औँला बराबर हुँदैन, सबै एकै नाश हुँदैन, विभिन्न सेक्टरमा जान्छ नि त होइन।
केहीको कुरा होइन, हामीले अलि तुलनात्मक रूपमा हेर्ने हो भने।
सबै प्रतिस्पर्धा विश्व लेभलमा प्रतिस्पर्धा गर्ने भन्ने कुरा के होइन, तर कहीँ विश्व मञ्चमा भोलि गएर ती विद्यार्थीहरूले दुई चारवटा कुरा राख्न सक्ने खालका होइन, दुई चारजना दुई चार ठाउँमा गएर पेपर प्रेजेन्ट गर्ने, राम्रा राम्रा खालका चाहिँ लेखहरू लेख्ने, त्यो खालको चाहिँ क्षमताहरू अभिवृद्धि। फेरि के सबैको एकनासले हुँदैन त, सबै भिन्न भिन्नै तपाईँको विद्यार्थीको भिन्न भिन्नै गुणहरू हुन्छ होइन, त्यो हिसाबबाट डेभलपमेन्ट हुन्छ कि।
अब यहीँनिर तपाईँले अघि जोड दिनुहुन्थ्यो उच्च शिक्षामा आइटिआई नवप्रवर्तन शिक्षालाई कसरी कतिको जोड दिएको छ यस सरकारले बजेट मार्फत, कसरी अब यसमा हामीले काम गर्न कति सक्छौँ यो बजेटबाट?
अब यो एउटा मन्त्रालय नै खुलेको छ अहिले नवप्रबन्धनको सम्बन्धमा होइन। अब त्यो विश्वविद्यालयसँग कसरी मिलेर जान्छ, त्यसले विश्वविद्यालयबाट अब के एक्सपेक्ट गर्छ अब, किनभने त्यो त अब सरकारी अरू संयन्त्रमा पनि त्यो आइटीका कुराहरू नवप्रबन्धनका कुराहरू आउलान्, त्यसलाई फेरि विश्वविद्यालयसँग हामीले जोड्नुपर्ने छ कि अहिलेको त्यो नयाँ मन्त्रालयलाई, नवप्रबन्धन मन्त्रालय जुन आइरहेछ त्यो गऱ्यो भने चाहिँ त्यसले धेरै सहयोग हुन्छ।
कसरी जानुपर्छ तपाईँले देख्दाखेरि, तपाईँको सुझाव?
त्यो मन्त्रालयले चाहिँ मन्त्रालय र विश्वविद्यालयको बिचमा राम्रो कोअर्डिनेसन हुनुपर्छ। त्यो भयो भने के हुन्छ भने यो जुन 15 अरब भन्छौँ नि, त्यहाँबाट पनि हामीले केही रिसर्चमा फन्डिङ गर्ने, इनोभेसनमा फन्डिङ गर्ने, नवप्रवर्तनको कुरामा फन्डिङ गर्ने, त्यो गऱ्यो भने चाहिँ त्यसले केही चाहिँ विश्वविद्यालयलाई राहत हुन्छ र त्यसले विद्यार्थीलाई फाइदा पनि हुन्छ।
अहिलेको अब शिक्षा प्रणालीमै पनि धेरै प्रश्नहरू उठिराखेको छ पाठ्यक्रमका सन्दर्भमा पनि। यी चाहिँ धेरै सैद्धान्तिक भए व्यवहारिक भएनन्, यो पाठ्यक्रममा पनि परिमार्जन गर्नुपर्छ भन्ने विषयहरू पनि उठाइराखेका छन् नि। यो यहीकै अहिलेकै अवस्थामा अथवा यही बजेटमा कति सम्भव छ, त्यो हामीले कसरी काम गर्न सक्छौँ यसमा?
होइन, अब विश्वविद्यालयको पाठ्यक्रमहरू चाहिँ बजारमुखी भएन भन्ने कुरा चाहिँ त्यो आइरहेछ। अब निजी क्षेत्रले पनि निजी क्षेत्र विश्वविद्यालय त्यो हिसाबले कम्पेटेबल भइरहेछ छैन भनौँ न होइन। निजी क्षेत्रले हामीले चाहे अनुसारको स्किल चाहिँ विश्वविद्यालय दिन सकेन भन्ने कुराहरू, यी प्रश्नहरू उठेका हुन् होइन। त्यो हिसाबले र हाम्रा कक्षाहरू, हाम्रा चाहिँ सिलेबसहरू जुन छ, सिलेबसहरू चाहिँ बढी थ्योरिटिकल भए भन्ने कुरा छ। वास्तवमा भन्यो भने प्र्याक्टिकल गर्नको लागि त अहिलेको कक्षा कोटाबाट त्यो प्र्याक्टिकल एजुकेसन दिन सम्भवै छैन। अहिलेको जुन किसिमको कक्षा कोटाको बनोट छ नि हाम्रो, त्यसबाट हामी त्यो लेभलको प्र्याक्टिकल एजुकेसन दिएर चाहिँ जान सक्ने स्थिति छैन र त्यसको लागि नयाँ खालको इन्भेस्टमेन्टहरू हामीले गर्नुपर्छ सुधार गर्नको लागि, प्र्याक्टिकल एजुकेसनको लागि।
भनेपछि सामान्य सुधार मात्रै होइन, यहाँ व्यापक
हुँदैन, करिकुलमै तपाईँको टोटल रिफर्म गर्नुपर्छ। करिकुलममा
विश्वविद्यालय उच्च शिक्षाको त्यो संरचनादेखि लिएर धेरै कुराहरू, संरचनागत सुधारमा धेरै कुरा, भौतिकदेखि लिएर अनि धेरै कुराहरू आउँछ।
सम्पूर्ण कुरा सुरु चाहिँ धेरै कुरा संरचनागत गभर्नेन्सदेखि लिएर सबै कुरामा चाहिँ सुधार गर्नुपर्छ।
सरकारलाई के छ तपाईँको सुझाव अन्त्यमा?
सरकारलाई सुझाव के छ भने अब विश्वविद्यालयहरूलाई सरकारले चाहिँ सम्झिनु पर्यो, किनभने भोलि सहयोग गर्ने भनेको विश्वविद्यालयबाट उत्पादन हुने त्यही जनशक्तिले मुलुकको विकासको लागि सहयोग पुर्याउँछ। त्यसले गर्दाखेरि विश्वविद्यालयहरूमा लगानी गर्न सरकार डराउनु भएन। र विश्वविद्यालयहरू चाहिँ कस्तो तपाईँको भने धेरै विश्वविद्यालयहरूमा विषयगत रूपबाट दरबन्दीहरू पनि छैन, त्यो दरबन्दीहरूको व्यवस्था चाहिँ विश्वविद्यालयले गरिदिनु पर्यो। त्यसले गर्दाखेरि सरकारले चाहिँ विश्वविद्यालयलाई एकदम तपाईँको चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने बेला छ अहिले।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि आमन्त्रणको लागि। हस्।
हामीसँग हुनुहुन्थ्यो विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारी। उच्च शिक्षालाई र विश्वविद्यालयमा सरकारको बजेट कटौती र यसले पार्ने प्रभावका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।